ल त साथीहरू सबैजनालाई स्वागत छ फेरि आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ। आज हामी सायद मलाई लाग्छ सेट 15मा छौँ। आज हामी सेट 15 अन्तर्गतका 15 र 16 आज हेर्छौँ है त। शुक्र ग्रह चम्किलो हुनुको कारण के हो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? लिमोनाइटले गर्दा शुक्र ग्रह चम्किलो भएको हो। अनि त्यसै गरी वर्ल्ड ओसियन डे जुन 8मा कहिलेदेखि मनाउन थालिएको हो भनेको छ। ओसियन डे कहिलेदेखि जुन 8मा मनाउन थालिएको? सन् 2009। तलका मध्ये कुन भनाइ सही छ? अक्षांश रेखा अर्धवृत्ताकार हुने गर्दछ भनेको छ। देशान्तर रेखा पूर्ण वृत्ताकार हुने गर्दछ भनेको छ। 3 नम्बरको पनि के हो त साथीहरू? दुवै गलत। अनि अर्को रहेको छ चेपन दिको झरना मनाङ, पुङलुङ झरना, दिप्रुङ झरना र ओडारी झरना भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 4 नम्बरको सही उत्तर, यसको सही उत्तर चाहिँ ओडारी झरना उदयपुर। नेपालको पहिलो सिसै सिसाको आकाशे पुल पर्वत जिल्लामा कहिले उद्घाटन भयो भनेको छ। पर्वत जिल्लामा सिसै सिसाको आकाशे पुल कहिले उद्घाटन भयो त? विक्रमसम्म 2078 फागुन 23 गते। नेपालको कान्छो जिल्लाको रूपमा चिनिने कालीकोटलाई पहिलो पटक तिब्रीकोट भन्ने गरिएकोमा कहिलेदेखि कालीकोट भन्न थालिएको हो भनेको छ। कालीकोट तिब्रीकोटलाई हामीले कालीकोट कहिलेदेखि भन्न थालेका हौँ त साथीहरू? विक्रमसम्म 2032 मङ्सिर 26 गते। अनि जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको औलो पर्व, भण्डारखाल पर्व, कोट पर्व भनेको छ। 7 नम्बरको के हो त साथीहरू? 1 को 3 रहेको छ। औलो पर्व 1904 साउन 13 गते। त्यसै गरी भण्डारखाल पर्व 1903 कार्तिक 12 गते र कोट पर्व 1903 असोज 2 गते भएको हो। त्यसै गरी अर्को रहेको छ विकल्प यता रहेको छ। अनि ठिक र बेठिक छुट्याउनु। डेबल विमानस्थल बझाङमा पर्छ र ताल्चा विमानस्थल मुगुमा पर्छ भनेको छ। 8 नम्बरको के हो त साथीहरू? दुवै ठिक। नेपालमा हरेक वर्ष आलु महोत्सव कहाँ मनाइन्छ? कास्कीको हेम्जामा हामीले आलु महोत्सव मनाउँछ जस्तो लाग्छ है। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका कति संस्थानहरू घाटामा रहेका छन्? नेपालका कति छन् त? धेरै सार्वजनिक संस्थानहरू घाटामा छन् होइन। आइयुसिएनको स्थापना 1958मा भएको हो। गोल्डमेन इन्भाइरोमेन्ट प्राइजलाई वातावरण क्षेत्रको नोबेल पुरस्कार भनिन्छ। नेपालमा राष्ट्रिय वातावरण नीति सन् 1983बाट लागू भएको हो। त्यसै गरी अर्को रहेको छ नेपालको वर्तमान संविधानले धारा 30मा स्वच्छ वातावरणको हकको व्यवस्था गरेको छ भनेको छ। 11 नम्बर के हो त? I double I र आइबी ठिक। अनि डिसीको लागि अधिकतम तापक्रम कति हो भनेको छ। तापक्रम डिसीको लागि कति हो त? 12 नम्बरको कति हो त साथीहरू? डी 600 भोल्ट। अनि हालसम्म 2-3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र तलका मध्ये कुन होइन भनेको छ। ती 3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र सायद लाग्छ मलाई भुटान होइन है, मैले त मालदिप्स जस्तो लाग्थ्यो है। त्यसै गरी युएनओको पर्यवेक्षक राष्ट्रहरू कुन कुन हुन् भनेको छ। पर्यवेक्षक राष्ट्रहरूमा 14 नम्बरको हेर्छ भने 14 नम्बरको बी होलीसी। हालसम्म कतिजना महिलाले संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता गरेका छन् भनेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता कतिवटा राष्ट्रले कतिवटा महिलाले गरेका छन्? चारवटा सही उत्तर। यो हामी हटाउनु पर्यो होइन। यसलाई हामीले हटाउनु पर्यो। नेपालको संविधानको धारा 33 केसँग सम्बन्धित रहेको छ भनेको छ। संविधानको धारा 16 नम्बर के हो त? रोजगारीको हक। अनि 20 वर्षे दीर्घकालीन लक्ष्य राखी तर्जुमा गरिएको नेपालको पहिलो आवधिक योजना कुन हो भनेको छ। 17 नम्बर के हो त साथीहरू? सी सही उत्तर। अनि केलेन्स्की ताल कुन घटनासँग सम्बन्धित छ भनेको छ। केलेन्स्की चाहिँ तलको कुन घटनासँग सम्बन्धित छ त? 18को सी रुसी क्रान्ति होइन। नेपालको सबैभन्दा ठुलो गुफा कुन हो र कहाँ रहेको छ भनेको छ। महेन्द्र गुफा, चमेरो गुफा, अल्पेश्वर गुफा र सिद्धि गुफा भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 19 नम्बरको सही उत्तर के हो त? सिद्ध गुफा तनहुँ। विश्व सम्पदा महासन्धि सन् 1975लाई नेपालले कहिले अनुमोदन गरेको थियो भनेको छ। विश्व सम्पदा महासूचीलाई नेपालले अनुमोदन गरेको डी 20को डी सही उत्तर। अनि वैशवी मुद्राको प्रचलन कसको पालादेखि आएको हो भनेको छ। वैशवी मुद्राको प्रचलन चाहिँ 21 नम्बरको सही उत्तर के हो त साथीहरू? 21 नम्बरको सही उत्तर अंशुवर्ण। कर्णाली प्रदेशका 22 राज्यमध्ये कुन चाहिँ पर्दैन भनेको छ। कर्णाली प्रदेशको 22 राज्यमध्ये कुन राज्य पर्दैन? गैयाकोट। अनि दसैँ नाच कुन जातिको प्रचलित नाच हो भनेको छ। दसैँ नाच कुन जातिको हो त साथीहरू? 23 नम्बरको हेर्छ भने सतार जातिको रहेको छ। त्यसै गरी 24 नम्बरमा सासाकावा अनि ओस्कार कलिङ अनि उकर रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 24 नम्बरको सही उत्तर के हो त? 24 नम्बरको सही उत्तर आईको ए ओस्कार चलचित्रसँग रह्यो होइन। डम्बर साई गोला कुन नगदे बालीका प्रकार हुन् भनेको छ। यो चाहिँ के हो त साथीहरू? मलाई लाग्छ ऊ हो, 25 नम्बरको चाहिँ अलैँची नै हो है। त्यसै गरी इन्टरनेटको सुरुवात, हुलाकको सुरुवात, 5G telephone अनि टेलिफोन बढी हुने देश भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 26 नम्बरको सही उत्तर ए को 3, इन्टरनेटको सुरुवात अमेरिकाबाट अनि बीको 2 हुलाकको सुरुवात बेलायतबाट, 5G को सुरुवात दक्षिण कोरियाबाट, टेलिफोन बढी हुने देश स्विडेन भयो। अनि फर अ लङ प्लानेट कुन संस्थाको नारा हो भनेको छ। युएनइपी, डब्लुडब्लुएफ, सिटिज आउट र आइयुसिएन भनेको छ। 27 नम्बरको सही उत्तर के हो त साथीहरू? बी। त्यसै गरी डिप स्टिक स्टेट कुन अङ्गमा लाग्ने रोग रहेको छ भनेको छ। डिप स्टिक स्टेट कुन अङ्गमा लाग्ने रोग हो साथीहरू? मृगौला। त्यसै गरी विश्व क्षमदान महासङ्घको मुख्यालय कहाँ रहेको छ भनेको छ। क्षमता यसको कति हो त साथीहरू? 29 नम्बरको लन्डन। अनि नेपालको सैनिक गान रातो चन्द्र सूर्यका रचनाकार कुन हो, को हुन्छ साथीहरू? 30 नम्बरको सही उत्तर के हो त साथीहरू? गोपाल प्रसाद रिमाल। अनि अर्को रहेको छ which pentagon should be replace in the question mark भनेको छ। 31 नम्बरको कुन पेन्टागन चाहिँ क्वेसन मार्कको रूपमा चाहिँ रिप्लेस हुन्छ? बी सही उत्तर रहेको छ, किनभने दायाँ तर्फका तिनवटा पेन्टागनहरू बायाँतर्फका तिनवटा पेन्टागनहरूको मिरर इमेजको रूपमा रहेका छन् भनेको छ। उपयुक्त विकल्प छनौट गरी पुरा गर्नुहोस् भनेको छ। यसको सही उत्तर अब के हो त साथीहरू? यसको सही उत्तर सी चाहिँ यसको सही उत्तर रहेको छ। 625, 5, 125, 25 अनि 5 25 गरेर आएको छ। जस्तै भनेको चाहिँ कस्तो भनेपछि 625 भन्न खोजेको कस्तो भनेपछि 625लाई 125ले मल्टिप्लाई गरेर यो 5 आयो, 5 इन्टु 25 गरेर यो आयो होइन। त्यस पछाडि फेरि 125को लाई हामी हेर्छौँ भने अर्को भएर 25 इन्टु 5 यसको सही उत्तर, फेरि 125 यसको सही उत्तर हुन आउँछ साथीहरू। त्यसै गरी अर्को यदि सुगरलाई कोड एफकेएलटिपी भए ग्लुकोजको कोड के हुन्छ भनेको छ। सुगरको कोड एफकेएलटिपी भए 33 नम्बरको के हो त साथीहरू? डी चाहिँ एलकेटिकेएफ। अनि त्यसै गरी कामजित महतो अनि रामशाह पथ पुतली सडक दिएका मध्ये दुरुस्त मिल्ने सूचीहरूबाट चाहिँ एउटा सिलेक्ट गर्नुहोस् भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 34 नम्बरको सही उत्तर के हो त? डी यसको सही उत्तर हो। 35 नम्बरमा हेर्छ भने 35 नम्बरको सही उत्तर के हो त साथीहरू? ए यसको सही उत्तर रहेको छ, किनकि दुवै स्थितिको साझा सतह आईबाट सिडब्लु दिशामा हेर्दा भीको विपरीत एस हुन आउँछ भनेको छ। अनि अर्को 36 नम्बरको हेर्छौँ। 36 नम्बरको हेर्छ भने 36 नम्बरको खगेन्द्र र समीरको उमेर अनुपात 4:3 छ र 6 वर्षपछि खगेन्द्र 26 वर्षको हुन्छ भने हाल समीरको उमेर कति होला? 15 वर्ष होइन। अनि अर्को रहेको छ मासु पिटानाम अनि 23 November 1989 रहेको छ। 37 नम्बरको सही उत्तर के हो त साथीहरू? यसको डी हो। अनि 68 plus 42 into गरेर कति हेर्छ? 38 नम्बरको कति हो त साथीहरू? डी चाहिँ यसको सही उत्तर 56। अनि त्यसै गरी 39 नम्बरको सङ्गीताले आफ्नो यात्राको 7/15 भाग ट्रेनबाट, 8/10 भाग बसबाट र बाँकी 35 किलोमिटर पैदल यात्रा गरिन्। यदि उनको कुल दूरी 25 किलोमिटर घन्टाको वेगले पुरा गरिन् भने जम्मा कति समय वा घन्टा लाग्यो भनेको छ। कति घन्टा लाग्यो त साथीहरू? 29 नम्बरको हेर्छ भने, 39 नम्बरको हेर्छ भने चाहिँ 6, किनकि कुल दूरी 7x by 15 plus 3x by 10 गरेर 35 आयो होइन। अनि त्यस पछाडि x 23x by minus by 30, अब यो ऊ गऱ्यो तल डिनोमिनेटर सेम बनायो होइन, त्यसरी आयो। अनि अर्को रहेको छ अल्फाबेटिकल क्रम अनुसार फाइलिङ गर्दा तेस्रो स्थानमा कुन पर्दछ भनेको छ। अल्फाबेटिकल अर्डर अनुसार सी बेकरी ह्याबिन होइन, यसरी क्रममा। अनि त्यसै गरी देखाएको चाहिँ दिएको विकल्पहरू 8, 18 37सँग मिल्दोजुल्दो कुन छ भनेको छ। मिल्दोजुल्दो कति हो त साथीहरू? डी चाहिँ यसको सही उत्तर रहेको छ, सरी डी है। अनि अर्को 41 42 नम्बरको हेर्छ भने 42 नम्बरको सही उत्तर के हो त साथीहरू? उत्तर पूर्व। घडी एक घडीको 4:30 बजिरहेको छ। यदि मिनटको सुईले पूर्व दिशातर्फ सङ्केत गरिरहेको छ भने घन्टाको सुईले उत्तर पूर्व। अनि त्यसै गरी 43 नम्बरको हेर्छ भने 43 नम्बरको हाम्रो सही उत्तर के हुन्छ त साथीहरू? सी चाहिँ यसको सही उत्तर हुन्छ। अनि त्यसै गरी 44 नम्बरको हेर्छ भने 44 नम्बरको सही उत्तर के हुन्छ त साथीहरू? 44 नम्बरको चाहिँ सी हुन्छ। र 45 नम्बरको हेर्छ भने 45 नम्बरको सही उत्तर के हुन्छ त साथीहरू? बी चाहिँ यसको सही उत्तर हुन्छ। र 46 नम्बरको डग 42 भए म्यान कति हुन्छ भनेको छ। म्यान कति हुन्छ? 46 नम्बरको कति हुन्छ साथीहरू? सी। 47 नम्बरको यदि कुनै घडीमा 12:30 बज्दा घन्टाको सुईले उत्तर दिशातर्फ मिनेट सुईको दक्षिण दिशातर्फ सङ्केत गरिरहेको हुन्छ र 12:45 बज्दा मिनेट कुन दिशातर्फ चाहिँ सङ्केत गर्छ भनिएको छ। 47 नम्बरको सही उत्तर के हो त साथीहरू? बी हो। अनि 48 नम्बरको हेर्छ भने 48 नम्बरको सही उत्तर के हो त साथीहरू? 48 नम्बरको सही उत्तर सी हो। अनि 49 नम्बर हेर्छौँ, 49 नम्बरको सही उत्तर एक समाचार पत्रमा सदैव के हुन्छ भनेको छ। समाचार पत्रमा के हुन्छ त? सधैँभरि हाम्रो समाचार पत्रमा के हुन्छ त साथीहरू? 39 नम्बरकोमा चाहिँ बी चाहिँ समाचार हुन्छ। त्रिभुज र वृत्त वर्गले भनेको निम्न चित्रबारे सोच विचार गरी उ गर्नुहोस्, त्यही तल दिएको प्रश्न उत्तरहरू दिनुहोस् भनेको छ। यसको सही उत्तर हामी हेर्दैछौँ। के र एन तिनवटा आकारबाट भित्र पर्छ। केपिएमएन तिनवटै आकारभित्र पर्दछन्। पिएलएमओजे दुईवटा आकारभित्र पर्दछन्। एलओ र जे एक एक आकारभित्र पर्दछन् भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 50को डी हो है त। ल त साथीहरू, आजको लागि सेट 15 यति नै। अब हामी सेट 16 हेर्नेछौँ है त।